हेल्लो सबैजनालाई। आज चाहिँ हामी पावर हाउस पुरानो जक्सनमा फेरि हामी चाहिँ खास हिजो स्याङ्जातिर गएको थियो होइन, हिजो स्याङ्जातिर गएको थियो, फेरि इमर्जेन्सी राति घरमा फर्किन पर्ने भएर फेरि हामी चाहिँ राति रात एकछिन पनि खेल्न पाएन। पुग्ने साथ स्याङ्जा फर्किन पर्ने, फेरि स्याङ्जा फर्किन अरे पोखरा फर्किनमा परेर वहाँ खेल्न नपाइकन फर्केको जुनियरमा चाहिँ। त्यही भएर आज फेरि एकछिन काम भ्याएर ट्याक्क दोबिलामा टाइम पास गरौँ भनेर आएको के अरे। अब हेरौँ के हुन्छ।
पानी पर्छ, बिल्ला हुन्छ यार, उहाँ स्याङ्जा पुगेर तिम्रो रड पनि
पानी नि भर्खर घट्यो। अहिले कालेहरू नि यहाँ खेलेको हामी चाहिँ ठ्याक्क कालेहरूको ठाउँमा आएको। एकछिन यहाँ ट्याक्क बसेर पानी घट्दैछ। अब के माछा पर्ला नि, केटाहरूले यहाँ सानो सानो माछा मार्दैछ जस्तो कालेहरू चाहिँ ट्याक्क। ल यहाँ सानो माछा मार्दैछ हाम्रो दाइ र काले चाहिँ पावर हाउसमा। लन्ठु ग्याङ चाहिँ फेरि, लन्ठु ग्याङहरू चाहिँ फेरि उता काउसेघारी क्याम्पिङ छ। अहिले भयो भने तिनीहरूलाई पनि भेट्न गइन्छ, तर फेरि अर्कै तरिकाले भेट्न गइन्छ। आज चाहिँ हामी फेरि लन्ठु ग्याङलाई चाहिँ टक्क राति जान्छु 10-11 बजे। केटाहरू तर्सिन्छ कि तर्सिन्न, जुनियर मैले चाहिँ थाल पनि ल्याएको घरबाट, थालले तर्साउने भनेर तिनीहरूलाई। अहिले भरे त्यहाँ जानुपर्छ एकछिन यहाँ खेलेर। हामी चाहिँ 10 बजीतिर लन्ठु ग्याङ भएकोतिर जान्छु, अनि तर्साइदिन्छु कि तिनीहरूलाई चाहिँ, तर्सिन्छ कि तर्सिन्न है त। अहिले माछा पऱ्यो भने देखाउँछु। ल अब चाहिँ हामी घरतिर, घरतिर भन्दा नि हाम्रो लन्ठु ग्याङ आज क्याम्पिङ बसेछ। अब जुनियर मेरो टार्गेट भनेको चाहिँ लन्ठु ग्याङलाई आज
सातो उडाउने लन्ठु ग्याङको।
लन्ठु ग्याङको सातो उडाउने हो। कस्तो उस दिन्छ तिनीहरूले अब हेरौँ है आज। मेन खास हामी माछा मार्नुभन्दा नि आज हामी लन्ठु ग्याङहरूलाई भन्छ नि, ए डराउन्न त्यस्तो चाहिँ अब भुतसुत ए दिन्छ कि केटाहरूले नि फेरि। अनि फेरि प्याट्टा प्याट्टा भएपछि त्यस्तो जामा भूत त भगाइदिन्छु भन्छ के अरे भन्छु नि। अब आज हेरौँ न के गर्छ केटाहरूले। लन्ठु ग्याङले म त भिजाइदिन्छु। त्यहाँदेखि हामी चाहिँ पावर हाउसबाट अब फर्किँदै हो। लन्ठु ग्याङहरूको जोस फेरि छुट्टै छ क्या, प्याट्ट भएपछि तिनीहरूको संसारै अर्कै हुन्छ नि। त्यही भएर जुनेले चाहिँ थाल पनि ल्याएछ, घन्टी पनि ल्याएछ, छेउमा बस्दै छिङछिङ छिङछिङ माछा पऱ्यो जस्तो झुक्काउने कि केटाहरूले। आज फेरि वेटिङ पनि थापेछ राति नाइट भनेर। एकछिन माछा परेछ जस्तो गरेर झुक्काउने, एकछिन घन्टी लामा झाँक्री नाचे जस्तो ड्याङ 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 गरेर तर्साउने आज केटाहरूलाई। कतिको तर्सिन्छ।
भोलि बिहान पनि भिडियो गर्नुपर्छ फेरि केटाहरू।
अँ, तर हामी चाहिँ त्यहाँ भेट्न जाने होइन फेरि तिनीहरूलाई आज। लुक्ने, लुकेर स्याट्ट तर्साउने अनि घर जाने हो क्या। तिनीहरूले भोलि भिडियोमा कस्तो के दिन्छ भने
भेट्न भिडियो गर्नुपर्छ, आएर यस्तो गर्छ, त्यस्तो
अँ, केटाहरूले भन्छ नि त, हिजो दिन तर्सा थियो, हिजो यस्तो यस्तो भन्छ, तर हामी चाहिँ तिनीहरूलाई भेट्दिनँ क्या अहिले गएर। गएर अनि भोलिपल्ट हामीलाई के सुनाउन आउँछ तिनीहरूको रियाक्सन चाहिँ त्यो हेर्न मन छ। त्यो पनि भयो भने भिडियो गरेर हाल्छु हामीले चाहिँ, होइन? ल है त, अब त्यहीँ गएर भेट्नुपर्छ ल ट्याक्क। ल लन्ठुहरूको स्कुटर यहाँ पनि यहीँ छ र यहीँ रहेछ। जुने, जुने कतिको एक्साइटेड छ जस्तो नि ल तर्साउनुको लागि।
घन्टीले तर्सेला जस्तो पहिला चाहिँ।
केटाहरूले बल्छी थापेछ कि थापेको छैन। ल केटाहरूको स्कुटर चाहिँ अब यहाँ कौसेघारीमा भेट्यो। अब ट्याक्क गएर तर्साउनु पर्छ ल। केटाहरूले बल्छी चाहिँ थापेको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। प्याट्ट हान्दै टेन्टभित्र बस्यो।
अघि नै कालेलाई लाइभ बस्नुपर्छ है काले।
अँ, डराएर अघि नै लाइभ बस्नुपर्छ है टिकटकमा भन्नु। ल अब चाहिँ हामी तल गएर, अब चाहिँ हामी लाइट नबालिकन जान्छौँ बिस्तारै। अब त्यहाँ झर्न हामीलाई लगभग यत्तिकै झऱ्यो भने त चाँडै हुन्थ्यो, अब लाइट नबालिकन झर्दा चाहिँ 10 मिनट चाहिँ लाग्छ होला बिस्तारै बिस्तारै। केटाहरूलाई आज खतरै तरिकाले तर्साउँछ हामीले है त भिडियोमा। ल अब चाहिँ हामी ठ्याक्कै केटाहरू भएको ठाउँमा आइपुग्यो। अब चाहिँ हामी बिस्तारै साइलेन्ट गरेर केटाहरूको टेन्टको साइडमा चाहिँ स्ट्यान्डमा क्यामेरा राखेर उस गर्छौँ। हामी चाहिँ अलिक टाढा बसेर डोरीमा घन्टी राखेर
फ्ल्यास अफ गरेर खिच्ने।
फ्ल्यास अफ गरेर खिच्छु। तिनीहरूकोतिर साइड लाइट बालेको होला, झ्याङभित्र मोबाइल ठ्याक्कै स्ट्यान्डमा राखेर उस गरिदिन्छु कि तिनीहरूको रियाक्सन चाहिँ कस्तो आउँछ है त। जुनियर मैले चाहिँ डोरीमा बाँधेर तिनीहरूको छेउमा घन्टी राखेर त्यो माछा बल्छी थापेको ठाउँमा यो रुममा चाहिँ रड टाढा लिएर गएर घन्टी बजाउँदै बस्छु कि कस्तो रियाक्सन गर्छ तिनीहरूले है त। ल भिडियो भयो। यहाँ जुनियर चाहिँ अब तर्साउनु जाँदैछ।
केटाहरू चाहिँ हल्ला गर्दैछ। केटाहरू आयो, केटाहरू आयो, केटाहरू आयो। भनेर जान्छ क्या। केटाहरूले लाइट बालेर खोजेको खोजेछ। ल फेरि जुनेली तर्साउनु लाग्यो केटाहरूको रियाक्सन कस्तो आउँछ है। के हो केटाहरू त तर्सेन क्या अहिले त, लाइटै बाल्दैन त। ओ लाइट बाल्यो क्या है, लाइट बाल्यो। केटाहरू चाहिँ डराएर त्यहाँ लाइट बाल्यो। भैँसीले भनेर दोष लगाइरहेको। बसी बस बस नै हेर्छ। लाइट बालेर दौडिरहेको तिनीहरू चाहिँ। नदेख्दो रहेछ, लाइट बाल्यो नदेख्दो रहेछ तिनीहरूले। बिस्तारै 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 चप्पल खाउँछ, चप्पल खाउँछ, टाउको ढुङ्गा ढुङ्गा हाने क्या।
अब
लाइट बालेर, लाइट बालेर होइन।
अब असली मजा त थाल बजाएर हो त हँसिन्छ। अहिले पछि कुद्ने बाख्रा।
यसो गर, म यहीँ बस्नु पऱ्यो बरु। यहाँबाट लाइट झुलिले बाल्छ नि त तिनीहरूले।
म तलैबाट कि उहाँ तल तलबाट थाल बजाउँदै बजाउँदै आउँछु कि। टेन्टभित्र छिर्दा छिर्दा नछिर्दा छिर्।
म यहीँबाट गर्छु।
परि एकछिन बस, टपक्क बस्न एकछिन।
खुट्टा दुखेको।
थप।
तिनीहरूले चाहिँ भैँसीले तर्छ भनेर भैँसीलाई थर्काइरह।
आज लन्ठो ग्याङको साथ त गयो। आज रातभरि सुत्दैन मेरो। अब यिनीहरू यस्तो हो क्या, माछा मार्न जाउँ भने सकेको छैन होइन, अब सुतौँ भने पनि सकेन, तर उभिएर लाइट हात गरी यस्तै हेरेर तालभरि यहाँ तल झर्दै कति जाँदै अरे।
यिनीहरूको लाइटको चार्ज पनि सिद्धिसकेको रहेछ कि। ऊ आगो बाली डराइरहेको अरे।
आगो बाले, आगो बाले।
डराएर आगो बाले केटाहरूले। अब चाहिँ भोलि रियाक्सन चाहिँ हरिब हेर्नुपर्छ। अब लास्ट एकचोटि थाल बजाउने हो। थाल बजाएपछि अनि त्यहाँबाट घर जानुपर्छ हामीले, किन यिनीहरू चाल पाउँछ नि। अघि कालेले फोन हान्दा सुशील दाईको मोबाइल यहाँ आउँछ, जुने दाईको मोबाइल यहाँ आउँछ भनेर भनिरहेको कालेले। त्यही भएर अब चाहिँ घर जानुपर्छ।
तल खोलाको बगेर एकचोटि।
अनि फेरि माथि पुगेर, अनि माथि पुगेर काली के भयो, के अरे तर्सायो भन्छ त तिमीहरूलाई के हो भनेर कि त।
होइन हामीले त्यो भन्नुहुन्न कि अहिले रातितिर फोन, रातितिर होइन, आगो बाल्ला है।
मलाई जुगाले टोकेको छ क्या, डेन्जर टटा।
हातमा जुगा नि छ नि त, फेरि कस्तो चिलाउँछ त। ल अहिले मार्दैन, गयो गयो।
यिनीहरू चाहिँ भैँसीले तर्सायो भनेर भैँसीलाई हेर्दैछ। भैँसीसँग हल्ला गरेर खोज्दैछ क्या त्यहाँ, हामी छ कि भनेर खोज्दैछ तिनीहरूले।
देख्दैन।
केटाहरूले चाहिँ मोबाइल बाली बाली हेरेको त्यहाँ तलबाट, खोज्दैछ केटाहरूले तर्सा कि भनेर।
अघि सुरुमा हामी लुकेर उस गरेको भए त्यहाँ गयो हामी भेट्ने रहेछ है।
सुरुमा त्यहीँ लुकेको थियौँ हामी, त्यहाँ आएन। अहिले चाहिँ तिनजना डेन्जर तर्सेको तिनीहरू तिनजना।
भक्ते गुरुले के भक्ते गुरुले नि त्यो अगाडि अगाडि पछाडि दुई दुईजना नै पछाडि दुई।
केटाहरू चाहिँ अब आगो बाल्दैछ यहाँ।
फेरि तल गयो।
अब तल गयो भने बल्ल त्यसको आउँछ।
ल गयो, तल गयो। ल तैँले सुरुमा चाहिँ एकचोटि मात्रै ट्याङ गर अनि म भिडियो स्टार्ट गर्छु है यहाँबाट है।
ल
अन्त किन टाइम वेस्ट उस गर्ने त नि।
होइन, म खुसी लाग्यो है।
ल ल अब चाहिँ हामी फेरि जान लाग्यो।
अब थाल बजाएर लखाट्ने है।
अहिले चाहिँ हामी अँध्यारोमा एकचोटि पनि लाइट बालेको छैन, त्यही भएर केटाहरूलाई तर्साउनको लागि।
अब फ्ल्यास लाइट बालेर गर्नु भने त तर्साएको मजै आउँदैन फेरि अँध्यारो।
त्यही भएर केटाहरू चाहिँ मेन केटाहरूको आवाज रेकर्ड गर्न मन लाग्थ्यो कि है। म पनि लुक्नु पर्ने भयो झ्याङभित्र भित्तामा बनाएर। अब जुनेले थाल बजाउँदै आएको के अरे सिग्नल दियो। केटाहरू के गर्छ है लाइट बालेर। थाल बजायो, थाल बजायो, ऊ कराउँदैछ त्यहाँ, मुख छाड्दैछ। कालेलाई फेरि नन फोन हानेको हानेको केटाहरू जसै एकजना बोकेर आउनु आउनु भनेको भनेको अरे। ल हामी चाहिँ बल्ल बल्ल तर्साएर आयो भने नि। केटाहरूले त कहाँ ढुङ्गा पाए ढुङ्गा ल्याएन त, मुख आँखमा जे जे आयो मुख छाडेछ, आइज सक्छस् भने आइज भनेर है। हामी एउटा भएर कि ए। अनि केटाहरूले नि हामीले चाहिँ अघि एकछिन मोबाइल चाहिँ फ्लाइट मोडमा राख्दै थिएँ, अनि पछि एकछिनमा अन गरेको। हाम्रो ठुलो कालेलाई फोन हानेको हानेको छ केटाहरूले चाहिँ। अनि मलाई नि फोन हानेर चाहिँ छ सातचोटि म्यासेज ट्याङ ट्याङ आयो। अनि फेरि के अरे दाइ हामीलाई त यहाँ यस्तो यस्तो गऱ्यो, छिटो आउनु कि आउनु भन्यो। अब फेरि अहिले भर्खरको भर्खर गएको, भर्खर भर्खर गयो भने त शङ्का हान्छ तिनीहरूले। त्यही भएर हामीले चाहिँ के सोचेको होइन, घर गएर मजाले भात खाएर आएर फेरि केटाहरूसँग अब बिहान रियाक्सन उस गर्ने भनेको भएन के अरे। अब ठ्याक्क भात खाएर चप्पल पनि
अब अहिले हुन्छ यहाँ न केटाहरू तर्साउने सुकाले टोकेछ यता।
झ्याङ्गाडीमा छोडेछ। मेरो नि कति छिर्यो होला, अब कहाँ हेर्ने अब हामी। त्यही भएर अब चाहिँ हामी दुईजना घर गएर भात खाएर मजाले भात खाएर आएर अनि फेरि केटाहरूको रियाक्सन चाहिँ अहिले खिच्ने। हाम्रो अघि दोबिलाको भ्लग छ कन्टिन्यू गर्नुपर्छ भनेर केटाहरूको नि एकछिन खिचेर
भोलि भाइ भोलि फेरि कस्तो नि, अहिले एक दुईजनालाई थाहा पाइसक्यो नि त हामी यहाँ तर्सा होइन, फेरि भन्दै भन्दा फेरि नमजा हुन्छ, रियाक्सन त छुट्टै हुन्छ।
टोलमा नि कसैलाई नभन्नु भन्नुपर्छ फेरि। त्यही भएर अहिले चाहिँ घर गएर भात खाएर फेरि तल झर्छु। अनि आज यिनीहरूसँगै बस्छु। हामी चाहिँ यिनीहरूलाई धेरै तर्सा भनेर दाइ प्लिज दाइ यहाँ दिन्छ तर्सा, आउनु कि आउनु, आउनु कि आउनु भनेर। त्यही भएर हामी फेरि यहाँ आउँछु, घर गएर भात खाएर कपडा अलिकति चेन्ज गरेर जान्छु नि। ल अब चाहिँ एकछिनमा भेट।
ल अब घरै भेटौँ न, घरको मान्छेहरूको हेरौँ न अनुहारको त्यो कस्तो हुँदो रहेछ स्माइल।
ल
नसुतिसक्यो के थियो, कति बज्यो टाइम त हो नि, अब त सुतिसक्यो होला नि।
11 बज्यो, भात खाने अनि स्याट आउनु कि।
ल ल ल है घरमा गएर भेट्ने अब।
ल अब चाहिँ हामी फेरि किनार भएको ठाउँमा जानु लाग्यो। हाम्रो नि यहाँ टेन्ट म्याटिस ओढ्ने हालेको के अरे
यो ठुलो हुँदै पछाडि
केटाहरू भएको ठाउँमा फेरि ल है जुन केटाहरूको रियाक्सन खिच्नुपर्छ अब।
ए बनाएको है।
मेरो भाइलाई कालेलाई उहाँ फोन हानेर तर्सायो भनेर डेन्जर भनेर चाहिँ। ल अब हामी चाहिँ तिनीहरूको रियाक्सन खिच्न जान्छ भोलि बिहान भनेको। अब त्यो भोलि बिहान भने भोलि बिहानै हुन्छ, त्यही भएर अहिले गएर खिच्न जानुपर्छ होइन। आज फेरि हाम्रो सानो कालेको बर्थडे पनि रहेछ।
बर्थडे गिफ्ट काले भाइ, बर्थडे गिफ्ट कस्तो लाग्यो दाइहरूको? भोलि भिडियो हेऱ्यो भने थाहा पाउँछ कि थाहा पाउँदैन।
ल अब उतै गएर भेटौँला होइन जुन।
वर्ष हाम्रो त
ल हामी चाहिँ पाउरसबाट केटाहरू भएको ठाउँमा आयो। आज कालेको ह्याप्पी बर्थडे रहेछ है, जन्मदिन।
आगो बाल्नु कति मान्छे मऱ्यो।
मेरो काले भाइको जन्मदिन। के हो यिनीहरूले त बल्छी सल्छी यता पारेर आएछ त। ओ ह्याप्पी बर्थडे काले मेरो भाइ। के छ मामा श्री? के हो त नि तिमीहरू त रक्सी सब ए आमा। ए यो लन्डुहरूको यस्तो बिजोको आमा मामा दाइ।
अनि
नन जुनै सुशीला देखेर ननस्टप
के रे?
हामी मुनि बसेको छैन, ननस्टप यसले के छैन।
अँ
ए मैले सुशील दाले जुनै कर्नर देखेँ, जुनै कर्नर दखुरी राख नन हेरेछ हेरेछ कोही छैन। फेरि हुन्छ नि बद्यो।
गुल्मी जस्तो भयो क्या यो त। ए के हो जुने मासले हेर्न यस्तो गरेको छ।
तरकारी त कसले गरेको यस्तो? यो त कसले कसको भैँसी काम हो,
हेर त मासले मा भातै नखाइकन आएको दुईजना फेरि भातै नभएर मलाई।
गाईको काम, गाईको काम हो, भैँसी काम हो।
आगो बाल्नुपर्छ नि अनि यस्तो ठाउँमा चाहिँ त तर्साउँछ त डेन्जर।
त तरकारी त्यस्तो बनाइदियो त धेरै।
अनि
भयो अब तर भैँसी
हेर त रे त तिनीहरू त चङ्गा भएर बसिसक्यो, एक ग्याली ढलाइसकेछ नि।
साइडमा के ढुङ्गा बद्देख, कहिले ढुङ्गा ट्याक ट्याक हानिदियो, के के गर्दै के भयो भने पोल बजाइदिएको कि माछा पोले छैन यहाँ।
पोल बजाएको
त्यो पोल बजाइदियो, उता नि त्यहाँबाट यति चार ठाउँ
अन्त मैले फर्स्ट टाइम सुनेको, म त
बजाउँदा बजाउँदै आएको
यहीँ नजिक आइदिएको। यहीँ पुग्यो कि मास हाम्रो ठुवा परेको।
अनि मैले फर्स्ट हो यस्तो सुनेको त हुन त किन
मैले यो मुला त त्यत्रो हिँडेको त हामीसँग मुला। मैले कति भन्छु जहिले नै खोलामा बस्दा आगो चाहिँ बाल्छ, दिन सधैँ हेरेर आउन्न कि मुला। कुन बेला कस्तो चाल गर्छ थाहै हुन्न।
माता चोदै न जुनै देखेँ जुनै देखेँ भनेर म त तेरो जुनै झुक्काएको भने सोचेर म नभालेको।
सुल्दा र जुन्दालदेखि दाइहरूले मलाई जिस्काएको हो, आज मेरो सपना दिन लाग्यो भनेर भन्यो कि
मलाई त बर्थडे भन्ने थाहै छैन, तुइरेले भनेर थाहा भएको
के हो कसले ल्याएको?
होइन कि
पानी त सुइमै भएको त्यहाँ।
मन झन् त्यो दोबिलामा हाम्रो कन्टेनर माछै नपरेर उस गरेर ल जाऊँ न त बरु। अनि कालेले फेरि अति फोन हान्यो, केटाहरूलाई तर्साएर यस्तो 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 भन्यो।
लाइफमै तर्सेको हामी त, लाइफमै तर्साएको।
सुरुमा दाइ हाम्रो टाउकोबाट यता ढुङ्गा ढुङ्गा हानेको कि, अनि त्यो भएर अनि को को भनेको पछि कोही छैन फेरि माथि यार।
हामी त मुख छाड्दै दिदिएको।
भर्खर रन्डीको छोरा को भने कोही छैन फेरि माथि।
अनि फेरि टिकटकमा त फेरि लाइभमा नाचिरहेको थिएँ मैले।
अरूभन्दा नि त्यो पोल
त्यो डर भएर कि
पोल हुन्छ नि, उता बस्छ उता बस्छ होइन, सुशील दकुरे यहाँ बस्छ।
अन्तिमसँग बोलेको
को बोल्छ त त्यो
बत्ती नबाली मैले यस्तो अदरा को बौला दौडिन्छ।
दकुरे ट्याङ्ग बजाएको थियो यहाँ, ट्याङ ट्याङ गरेर यहीँ नजिक आइदिएर
डरेको त खै केही छैन के अरे, त्यो के आवाज चाहिँ मैले सुनेको होइन, ए ट्याङ ट्याङ गरेको यिनीहरू म चाहिँ फाँडी, म एक्लै के यहाँ क्या, म चाहिँ लाइट छैन कि, म चाहिँ दुईजना लाइट बोकेको मान्छे।
मैले सुशील दाइको अनुहार देखेको थिएँ भने यो र म दखुरेको हो कि होइन, दखुरेको यसले
रोक रोक भनेको रन्डीको छोरा म चाहिँ सब फाँडेँ म चाहिँ।
भाइ होइन, यसले अनुहार देखेँ सुशीलको
यत्रो रङ परेको क्या मेरो क्या फेरि।
मलाई यस्तै हेरेर
खै त त्यो माछा नि?
धेरै छ क्या।
मलाई यस्तै सुशील दाइ त्यो मलाई यस्तै हेरेर लुकेर गयो, यहीँ लुकेर गयो, यहाँ झ्याङमा गयो, मतलब मेरो ढुङ्गा ढुङ्गा हानेको अझै ढुङ्गा हानेको लास्टमा ढुङ्गा ट्याक ट्याक बजाइदिएर
जिउँदै रहेछ।
उसमा
थापेन
रड त ठिकै छ कि।
पाड्की चाहिँ ढुङ्गा
के दियो होइन सुशील दाइ त्यहाँ छ, त्यहाँ मलाई हेरेर लुकेको लुकेर भनेको मेरो पालामा के भने म ढुङ्गा ढ्यान्छ भनेन, ढ्यान्छ होइन लास्टमा होइन कि होइन, लास्टमा ढुङ्गा ट्याक ट्याक बजेको म टुवा भएको।
गङ्गडा खोजेर थाप्ने।
यसलाई उठा अब के गरिदिउँ अब।
मैले मसँग त्यत्रो हिँड्यो, हामीसँगै हिँड्यो। मैले जहिले आगो चाहिँ अलिकति भए नि बाल्नु
म लाइफमा फर्स्ट यिनीहरूले भन्छ म डराएको, म त्यो डराएको थिएन, यो मादर चोरले डराएको कि माछा
प्रायः म जाने बेला रातभरि बिहानसम्म मैले कसरी आगो बालेर राखिदिन्छु मुढा हालेर, त्यो चाहिँ गर्नुपर्छ कि आगो भनेको आगो हुन्छ क्या मुला।
ए मासलाले कि म त म छल गरेको मलाई मनमा लाग्थेन, यसले मलाई कस्तो कन्भिन्स बनायो भने नि छ केटाहरूले लुकाएर तर्साएको भन्ने टाइपको बनाइदियो कि यसले फेरि ए देखेको देखेँ मैले आम्मा कसम देखेको भन्छ, मैले के भन्छ भोट देखेको क्या हो भनेर म त खोजेँ खोजेँ।
कसम तर यार।
हामी तर्साउने भए घर गएर भात खाएर आउँछु भने किन आउँदैन?
होइन केटाहरू तर
त्यतिखेर आउँदैन।
यसले फेरि दिमाग खेलेको फेरि फोन गरेर देखेँ खोला गाउँ आएर मासला
दोबिलामा भएपछि खोला कहाँ आउँछ के आउँछ त फेरि।
अनि मलाई फेरि के लाग्ने यसले डरायो भन्ला नि, मलाई त थाहा नि त डराएको कस्तो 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 ठाउँमा त बसेर आएँ होइन, यसले गरेर डराएको हो, म त डराएको भन्दा कस्तो नि मनै कस्तो बनाइदिएको हुन्छ नि हो, अचम्म टाइपको बनाइदिएको।
मैले त कहाँ भने त नि।
आगो चाहिँ बाल्नुपर्छ।
आगो नबालेर तिम्रो सबभन्दा आगो बाल्यो भने त्यस्तो हुँदैन।
आगो त
आगो हाल्यो
मैले त बालेको
आगोमा पकाएन भन्छ केटाले।
होइन पकाउनु त पकाएको एकछिन शीतल पकायो अनि तल गयो क्या।
ग्यासमा पकायो।
अनि तर आम्मा कसम दाइ तर
छिनछिनमा कि यता साउन्ड पनि कस्तो छ नि, डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड गरेको यता निकालेर छिनछिनमा कि मिनट मिनटमा।
होइन एकचोटि गरेँ होइन। डिफ्रेन्ट त होइन तर त्यो झुम्का हानेको छ्याङ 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 हानेको डेन्जर।
अनि अर्को मान्छे चाहिँ कता गएको थियो?
त्यो मान्छे त्यो अघि माथि
को थियो र? कोही पनि थिएन।
कालेले भन्थ्यो
त्यो त धेरै अगाडि हो नि।
देख्न चढ्छ।
त्यो दाइले त भनेको त यो रुख यता ढल्छ फेरि उठ्छ ढल्छ उठ्छ यता नहेर भनेको कि त्यो दाइले।
म त्यहाँ एक्लै गएको जुन छ्यान छ्यान बजेर म भागेको थिएँ भर्खरै।
होइन त्यो मान्छेले भनेको यो रुख चाहिँ ढल्ने उसको छल गर्छ अरे कि ढले यस्तो हुन्छ अरे कि छ्यास्स आवाज आउँछ अरे।
के हो चोइस त अनि खतरा ठाउँ गरेछ त नि।
होइन त्यो त केही भएन।
होइन वाइल्ड त वाइल्ड किन पोहोर पोहोर पराएर हेर्थेँ यहीँ अनि बिगर सामान्य बेला मऱ्यो होइन हामी किन हामी आउनुभन्दा अगाडि हो
अब गफ हाल्नु
मान्छे मऱ्यो नि त।
त्यो दाइले आम्मा कसम आज यहाँ आएको पाँचजनाले भन्यो कि भन्नु
त्यतिखेर माछाको लोभमा हाम फालेर चाहिँ केटा मऱ्यो।
सबले जोर जसको सबको डायलग के तर्छ तर्छ सबको
यस्तो के हल्का उस गर यहाँ एउटाले भनेको यहाँ तर्साउँछ अरे, एउटा यहाँ रुख खस्छ अरे, रुख ढल्छ यस्तो हुन्छ अरे रुख ढल्छ
सबको डायलग जो आयो नि सबको मुखबाट त्यो क्या आउँछ।
सबलाई थाहा छ, त्यही भएर मान्छेहरू प्रायः यहाँ नबस्ने हामी बसेको छैन अहिलेसम्म यो रमाउने एकचोटि नि।
अनि एक्लै चाहिँ बस्नु हुन्न अरे कि।
त्यो माथि दोबारा तर तर्साइदिएन राति है।
होइन एक्लै चाहिँ बस्नु हुन्न
यो रमानी खास यो माथि दोभानमा आएर खेल्ने भन्ने विचार गरेको आज किन पानी ठुलो छ भनेर कालेले।
कुन दाइले त्यो अघि बसेको भक्त
कालेले फेरि तल आऊ तल आऊ के अरे त्यहीँ पावर हाउसमा बसौँ एकछिन भन्यो। अनि यो म पावर हाउस खेल्यो अनि कालेहरूसँग फर्केर हामी दोबिला गएको फेरि।
पानी घट्यो नि त, ठ्याक्क पाउरोसम्म हुँदा हुँदा पानी घटेको थियो फेरि हामी त्यहाँ झर्दाखेरि। अनि त्यहाँबाट हामी तल गइदिएको फेरि। अनि फेरि एकछिन त्यो ब्लक फ्याक्ट्रीमा जाँदा
बे माछाको बर्थडे त भइसक्यो त।
होइन फेरि यस्तो चार पाँचजना भयो भने त फेरि मतलब हुन्न क्या।
त्यही त म माथिबाट ह्याप्पी बर्थडे भन्दै चिच्याउँदै आएको त।
के काटिदिनु ए साउराइदिनु तर।
ल उठ उठ काले उठ।
अहिले एकछिन
के छ?
अहिले एकछिनमा काटिदिनु नि।
केक कस्तो म गोबर केक त होइन फेरि
होइन, राम्रो।
अमिलो भइसक्यो ल।
कि कमिला लागि चढिसक्यो होला मलाई के।
ए
के
मासला भात छ भनेर
ननस्टप यसले मलाई त्यही भनेर म त्यो मन
ए भात त छ क्या दाइ।
भात त प्रेसर कुकरमा थियो, मासु त सब कमिला परेर बस्छ। मासु यस्तो घोप्टेको रहेछ क्या भैँमा,
भैँसीले गाईले होला नि।
सब कमिला कमिला खाँदा।
हामी त बुझेन।
योले भैँसीले नि योले म चाहिँ
न तिमीले के खाना उडाइदियो कि
हामी त आम्मा
होइन, हामीले कहाँबाट
अघि त्यहाँ लाइट बालेर हेरेको त मासु त घोप्टेर बसेको छ। यहाँ भिडियोमै छ, मैले भिडियो गरेर आएको।
यस्तो मिठो गरेर पाएको
दिन त तर्साएको आज त लगाइदिएँ।
अनि चुरोट सुरोट सल्काएर बसेनस्।
यो र मैले अझ कन्टेन्ट पुगेन, जाम केटाहरू भएको ठाउँमा कालेले नै भने यस्तो यस्तो भने बरु जाम केटाहरूसँग रमाइलो नै हुन्छ बरु।
चुरो त जति पनि छोड्ने
अनि ठ्याक्क तुइरेले फेरि बर्थडे हो भन्नु थाल्यो फेरि।
पाइन्टमा छ कि पाइन्ट धेरै राखेँ कहाँ राखेँ
अनि भयो जाम भयो अनि भनेर दिउँसो थाहा पाएको त म चाहिँ केक ल्याउँथेँ नि, हामी बेलुका घरै राखेर
तिन तर्साएको म त डराएको कि माछी नछ सुशील देख्यो सुशील देख्यो भन्छ माछी दखरेको होइन कि मैले जुन दाइ माछी म आम्मा मनमा लागेको थियो कि यो तर्साएको मनमा छल गरेको म फुर्को
मन त डेन्जर चिसो भयो है मामाई। होइन होइन कि भनेको तर्सा मन त डेन्जर चिसो भयो है।
आएको चाहिँ भन्नु
तर्साएकै छैन क्या दाइ। होइन तर्साउनु त तर्सा होइन, 8 बजीसम्म भयो होइन यस्तो भयो क्या त।
फुकेको चामल पनि थियो नि त, ढुक्क छरेको छ नि ढुक्क सुशील हुन्छ नि फुकेको चामल ढुक्क अनि उस हुन्छ नि त। ए मुजीले ननस्टप मैले जुन दाइलाई देखेँ सुशील दाइ देखेँ हुन्छ म त हो क्या तर्सेँ क्या मनमा प्र्याङ्क गरेँ क्या।
मलाई तर्सायो किन भन्दा
अनि मलाई म ए मुजी म ननस्टप दखुरी दखुरी माथि दखुरी दखुरी ननस्टप
टक्क माछा पारेँ होइन, यसो त्यो सानो माछा पारेर एकछिन बस्यो, आधी घन्टा बस्यो कि एकछिन त्यहाँ पछि त झाँसी झाँसी गर्छ, रडहरू चाहिँ छैन फेरि।
8 बजे नै
9 बजे नै गरिरहनु त
ए दाइहरू म ठिस भएको कि
ननस्टप कि तर्साइन।
हामीलाई त
यो म
हामी यस्तो डराएर बस्यो, हामीलाई थाहा तर्साएन
कालेले कति फोन आएको थियो।
यसले त थापेको थिएन कि यसले त
रापा पनि खेल्न पाएन नि म त तर्साएको थिएन यस्तो बसेन तर्सा थाहा छैन आवाज पनि छिनछिनमा के के सङ्केत दिएको त्यही ननस्टप।
काले दौडेको, काले म चाहिँ भुत्रुको पल्ट्यो, म दौडेँ हिँडेँ भनेर दुईजना गयो। पछि फेरि उ चाहिँ छैन, अनि यस्तो उस गरेन, लुज गरेको, अनि यत्तिकै छोडिदियो। पछि त म चाहिँ रडै यस्तो गरेको टङ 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 गर्दै,
रडै जान्थ्यो पानीमै,
अनि म चाहिँ ट्याक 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 गरेँ कालेले होइन। पछि त त्यहाँबाट त एकछिन छोड्यो फेरि छैन, फेरि एकछिन पछि त फेरि घन्टी हानेको हाने फेरि
माछै छैन माछाले।
माछाले होइन क्या त्यहाँ रड हल्लेको होइन, माथि मात्रै क्या। अब चाहिँ माछा
कस्तो हुन्छ होला त्यस्तै?
कालेले त के भन्छ, ऊ रन्डीको छोरो को आएछ अरे फेरि।
हामीलाई त्यस्तो त भएन यार।
अनि आम्मा कसम दाइ, म नि फर्स्ट टाइम डराएको क्या फेरि यस्तो।
म डराएको थिएन आमा
हो त
ओए
डराएको थिएन पछि
डराएको जस्तो म चाहिँ क्या
ए एक ग्याली खाएर चङ्गा भइसक्यो, के डराउँदैन होला अब।
ए माता चाहिँ नष्ट भनेर अनि
डराउनु त म चाहिँ हामीले किन डराउने र, म चाहिँ हामीले
यो माता चोदेको कि नष्ट सुशील दिएको जुन दियो भनेर म त पछि
त्यहाँ झ्याम्पे हान्दा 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 त्यहाँ न झ्याम्पे हानी हानी त्यो चङ्गा हो।
त म चाहिँ पो डराएको जस्तो म चाहिँ
हाम्रो भिडियो कम्प्लिट गर्न आएको यहाँ बिहोस भइसक्यो कोही चङ्गा भएर। उठ काले, काले ह्याप्पी बर्थडे, काले ह्याप्पी बर्थडे,
रिसाएको कि
ह्याप्पी बर्थडे। यस्तो केटाहरू झन् केटाहरूसँग यसो भिडियो बनाउनु रमाइलो गर्न आम्ला होइन क्या केटाहरू, चङ्गा भएर सुत्यो।
माछा नपरे है, यिनीहरू तर्सा हानेको छन्, भिडियो इन्डिङ गर्न आएका छन्।
हाम्रो पनि झन् माछै नपरेर जाम केटाहरूसँग रमाइलो गर्न जाने होइन।
यस्तो रे कि फेरि सुशील दाले जुन दाले हामीलाई पास थापेको मलाई थाहा, यिनीहरू साइडमा छ, साइडमा छ अरे क्या।
अनि मलाई कालेले झन् केटाहरू जाऊ जसरी जाऊ। कालेले कालेले
त्यही भनेर म त्यही सोचेँ त्यो माइन्डमा त्यो भयो नि मेरो
आम्मा कसम त्यो 1 घन्टासम्म त होइन सुशील दाले ढुङ्गा हानेको भने घरि के भने है के भयो कि यसलाई फेरि
म पागल हो, ढुङ्गा हान्दै बस्ने केटाहरूलाई यार।
म त्यही सोचेँ नि नष्ट म मैले
त्यही भनेको
ल ठिक छ, ढुङ्गा त ल आएर हामीले हान्ला अरे।
छल पाइसकेँ।
त्यो छ्यान छ्यान के गर्ने, त्यो खम्बा ट्याङ ट्याङ गर्दा कसले हिँड्न
त्यो त छल पाइ ए
खम्बा कहाँ कराउने हो?
सक्छ?
होइन कि तपाईँको र जुन दाइको फोन गरेको फोन पनि नलाग्यो फेरि।
त्यो ब्लक फ्याक्ट्रीमा त कुनामा लाग्दैन।
त्यो कुनामा भएर नि
अनि फेरि एकछिन के भन्छ त, अँ मैले बुझेँ दुईजनाले मलाई
त्यो ब्लक फ्याक्ट्रीको उनीहरू कहाँ फोन लाग्छ नि
ए
अँ क्या कालेले के
होइन?
हप्सीको हजार थियो नि
होइन मलाई तुइले पनि फोन हाने रहेछ, कालेले पनि ठुलो कालेले पनि फोन हाने रहेछ। अनि यसको नि आयो रहेछ क्या।
तुरन्त फोन गरेको नि हामीले, अनि सुल्दाहरूको फोन लाइन भनेको त। अनि काले त फेरि के भन्छ, अँ मैले बुझेँ यिनीहरूले मलाई उस गरेको मैले बुझेँ त्यो
ब्लक फ्याक्ट्रीको त्यो माथिपट्टि कुनामा त कहाँ फोन लाग्छ नि, लाग्दैन नि त्यहाँ त। टावरै दिँदैन नन्छ त्यो दोबिला बाउनीको दोकानमा कहाँ दिएँ?
मलाई त बर्थडे भन्ने थाहै छैन यसको त।
Then
birthday भन्ने थाहा भएको मैले दिउँसै केक ल्याएर बरु यस्तो यहाँ आउँथेँ नि,
होइन बर्थडे थाहा होइन होइन
अनि बरु तिमीहरूसँगै आउँथ्यो नि यहाँ।
अब बल्ल यी भयो
आज यत्तिकै
भन्नुपर्छ नि मलाई
अब कसले नहाने काम लन्ड्री मात्रै गर्ने भने
भोलिको भोलिको लागि क्या।
मासा लिएर हामीलाई भन्नुपर्छ नि होइन। जुन त्यही अनुसार हामीले नि पहिल्यै फर्सीलाई केक लिएर आइराख्दै भनेर मैले ठ्याक्कै अहिले
हामी ल्यायो
हामी नै आउँथ्यो नि त्यहाँ ठ्याक्क अघि ठ्याक्कै
आयो ठ्याक्कै टाइममा आउँथेँ नि।
बटर स्कच र ब्ल्याक फरेस्ट मिक्स ल्यायो हामीले के
आउँथ्यो नि।
मान्छे के अरे प्र्याङ्क गरेको मलाई।
ओ ल्यायो बटर स्कच र ब्ल्याक फरेस्ट मिक्स के
गोबर गोबर गोबरलाई भैँसी गोबर सिगोबर।
ए म चाहिँ होसमा भने म चाहिँ
अघि नै टिकटकमा त्यहाँ ग्यालिङबाट हाल्दै स्वाट स्वाट हानिरहेको थियो अनि।
तर्सा र हानेको लाइभै त्यही भएर बसेको त नि, तर्साको लाइभ तर्साको भिडियोमा
होइन कि त्यो भूतको कुरा गरेर मैले त बिचरा
कालेले मलाई धेरै हुँदाखेरि उस गर्थ्यो, अनि म फेरि छिटो काले जाऊ केटाहरू छिटो जाऊ भनेर, अनि फेरि म केटाहरूको त्यहाँ भर छैन भातको, मलाई त भर लाग्दैन होइन।
काले नि
त्यो भात खान जाऊँ जुनै पहिला भात खाऊँ अनि त्यहाँबाट जाम्ला, अनि टेन्ट हामी पनि टेन्ट बोकेर आम्ला,
अनि भात त पहिले पाकेको।
ननस्टप
त्यही भएर टेन्ट म्याटी सबै बोकेर आएको नि।
ननस्टप तर्साको।
एउटा कुरा भन्छु ल, भात पहिले पकाएको, यसले चाहिँ फेरि डराएर हो कि म्याच केटाहरूलाई बोलाएँ
तलै पकाए नि हुन्थ्यो त, त्यहीँ छेउमा बस,
यो माछा जो तर्साको नि त माछा ननस्टप भन्छ नि।
होइन, भात त पहिले पक्यो कि यसले भनेको बसन्तीहरूलाई बोलायो, केटाहरूलाई बोलाएर यहाँ
त्यहीँ तलै बस्दै पकाए नि हुन्थ्यो त। तिमीहरू आगो भएपछि त के डर हुन्छ र, ग्यास भयो भने।
यस्तो के गर्यो भने यो माछा चोद्दैन नि। न सुशील देखेँ, सुशील देखेँ भन्छ, मैले देखेन, म चाहिँ म डर लाग्छ। ए ननस्टप जुन देखेको मैले सुशील देखेँ भन्छ, मैले देखेको छैन नि।
कसैले देखेको छैन, यसले मात्रै देखेको छ फेरि।
अनि त्यो म डराइदिन्छ नि।
मेरो भुत आएछ त्यो चाहिँ यहाँ
होइन, यसले भन्छ देख्यो कि हाम्रो भूत के पनि होइन।
यसले ननस्टप हुन्छ नि, यी मैले देखेको भन्छ नि, सुशील दाइले मलाई यस्तो हेरेर मैले लुकेर म यस्तो भागेको भन्छ, अनि रुख पछाडि गायब भयो अरे, म डराइदिन्छ नि।
अब के होइन, अरू भन्दा नि सोध्नु, यस्तो अँध्यारो मैले कहिले देख्छ भनेको मान्छे।
अझ त्यही होइन मैले त रियल क्या।
दाइको भाइ कि मेरो
होइन। त्यही भएर मैले त कटुला आएको।
यी सुशील दाइ त्यो सुशील दाइ हो, मलाई हेरेर मलाई लुकेर यता रुखमा गयो अरे, अनि म डर लाग्यो माथि नै। एकचोटि भनिदियो हुन्छ नि, तिन चारचोटि भन्छ मैले बुझेँ भने चाहिँ म छल गरेँ भने चाहिँ मैले
आम्मा कसम गुल्मीमा
गुल्मी पनि त्यस्तै भयो भने नि,
डराएको। त्यही त नि।
होइन कि
अनि
गुल्मी पनि त्यस्तै भयो, बाहिर सुत्दै गयो
फेरि देखेको नदेखेको हो, तर के धसेको
होइन मान्छे।
अब त यसलाई त उता ल खोलाको बगलमा छुँदा पनि थाहा पाउनु अब यसले डाइरेक्ट बिहान अब।
यस्तो के सुमन भन्छ, म डराएको कि अब छत
यो उस भयो कि त्यो चाल गरे जस्तो भएर मान्छेले त्यो हो,
यसले देखेछ, मैले देखेन
यहाँ
मान्छेले चाल गरे होइन,
अनि त्यही भएर मैले अनि
हामी यहाँ के अरे 7 वर्षसम्म बसेको, 8.5 वर्षसम्म बसेको, बल्ल यहाँको मान्छे नि गएको माछा भने त्यो दाइले के भन्छ कि यस्तो के होइन, त्यो दाइले भन्ने बित्तिकै के भन्छ यो
अनि तिमीहरूले त 8 बजी तर्सा भन्छ त मान्छे 8:30 गऱ्यो
सबले त्यही भन्दो रहेछ, 5जनाले त्यस्तो भन्दै गयो अनि
यस्तो के यहाँको सबैले के यस्तो के राम्ररी बस्छ भाइ भने यताकोले यो रुख ढल्छ, फेरि त्यो ढल्छ मात्रै के
सबले त्यही डायलग दियो कि तर्छ तर्छ अन्त।
फेरि उठ्ने।
उठ्ने त्यो के ढले यस्तो हुन्छ ध्यान नहेर भन्छ भने उताबाट फेरि उसो भन्छ क्या।
यो हाम्रो नि मनमा त चिसो भयो, सिरिङ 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 भएर आएको।
मलाई 13 बजी म त्यहीँ पार्की हेर्न गएको, घन्टी बजेको कि त्यही भएर भागेर आएको म भर्खरै।
अनि कस्तो भयो होला? अब
हामी मूलको पानी थाम्नु जाँदा त खन खन
घन्टी बजी जस्तो आउँछ
पानी ल्याएन तिमीहरूले?
होइन कि ल्यायो क्या त्यो त ढुक्क फेरि पनि जान्छु कि केही
मिनी वाटर ल्याएन?
उता
हुन्न क्या त्यो त
घरको माथि
कता देखेको जस्तो लाग्यो यो पछाडि
यस्तो के उता गयो, उताकोले फेरि योभन्दा अगाडि नहिँड्ने भन्छ। अघि यहाँ दाइले आएको फेरि तिमीहरू उता नहेर भन्छ, यो डाँडा पार नहेरेर कि तर्साउँछ भन्छ कि।
आगो चाहिँ बाल्नु पर्छ।
यहाँ फेरि गडा काट्छ अरे, यहाँ चाहिँ उस चाहिँ गर्नुपर्छ भन्छ एउटाले फेरि यार
गराहरू काट्छ। त्यो मान्छेहरू पनि कति मऱ्यो अस्ति त्यहाँ हेर्दा माथि, अस्ति त्यो फुच्चे हेर्दा 14 वर्षको फुच्चे त्यहाँ मऱ्यो नि त दोभानमा।
डेन्जर दिने कि फेरि
त्यो भएर तर्साएको होला कि आत्मा भरको ठाउँ होला कि ठाउँ।
कहाँ यस्तो ठाउँ। त्यही भएर मलाई त अलिकति, म त आगो त मलाई त चाहिन्छ चाहिँ मामा, म खोला बसेपछि मलाई आगो चाहिँ चाहिन्छ। मैले जहिले भन्छु नि तँलाई मुढा
हाम्रो फेरि त्यही के फेरि आगो त खै कुरै गरेन यो केटाहरूले खेल्न।
आगो बाल्नुपर्छ, जस्तो जे भयो नि सानो आगो भयो नि बलेको चाहिँ हुनुपर्छ क्या।
तर
मैले भनेको खरानी भयो भने यसरी
आगो
म नडराउने मान्छे, मलाई ठिस भयो कि यो माता चोद्यो डराएको क्या।
यस्तो गरिदिउँ भनेको
सुशील देख्यो भन्छ, झुन्डे गर्न देख्यो भन्छ, मैले देखेको छैन, मैले आँखा खोलेर रहेछ, म त्यो डराएको म क्या।
जुन दाइ त्यो मैले देखिसकेँ
त्यो मैले केटालाई
त्यो त फेरि
नलुक्ने कि त्यो
बोला हानेको अनि।
जुकाले खाएर झरिसकेको छ।
त्यही हो यहाँनिर,
अन्डा, त्यो बुलडग, ससेस, मकैको चिउरा, कालेसँग हिँड्ने हाम्रो नयाँ सब्सक्राइबर थियो क्या, डेन्जर खाएको नि हामीले त त्यहाँ पनि।
कुन बेच्दा ए हामी ए
तर
त्यही भएर हामी पनि ढुक्क हिँड्यौँ।
यहीँ आऊ खाजा खान के
सुमन आज लाइफमा फर्स्ट टाइम सुमन
ए सबै दिएको थियो
तल के पाउरस, केटाहरूले पाउरस आइज भन्यो दिउँसो क्या, अनि त्यहाँबाट खाएर हामी अनि तल झरेको फेरि।
हाम्रो दुनियाँमा छ अब त्यो यस्तो के त्यो कुरा सोच्यो भने टेन्सन हुन्छ, डर लाग्छ, त्यो नसोचेको ठिक
यो
नसोचेको
भन्नु पनि
यो डलाउने र
केटा।
होइन लाइफमा एक्सपिरियन्स गर्ने नि तर्साएको कुरा के लाइफमा के।
अब त झन् पान्न नखाने केटा। जुनियरमा त झन् गङ्गटा खोज्दै थाप्ने भनेको, अब झन् गङ्गटा थाप्दिन्थ्यो पार्की यता।
ऊ र म पनि आन्द्रा हाल्दै हिँडेको
तर्साउन हामी चाहिँ
बत्ती बाल्ने के
त
मुख छाड्दै बसेको।
आन्ध्र नि ल्या टिकटकमा मुख छाडेर आएको थियो नि अहिले।
छ नि आन्द्रा ऊ हो कि तर्सेको त्यो बर्थडे बोय उठाउँ त दाइ बर्थडे भएर
तर्साएको लाइफ, तर्साएको लाइफ, तर्साएको।
कालु ए काले यो त रक्सी आइसी त्यस्तै होसै हुन्न।
ल छिटो उठाउँ त, जबरजस्ती उठाउनु भयो भने उठ्यो
ओइ काले काले आइज भात खाने, उठ उठ त।
बर्थडे बोयलाई उठाउनु पर्दैन होइन कि मेरो त्यहाँ प्याकेट कहाँ राख्यो, बाहिर राख्छ कि यिनीहरूले
यो सुत्नु
सुमन लाइफमा फर्स्ट एक्सपिरियन्स गरेछ होला होइन तर्साएको के।
एक प्याकेट छ क्या त्यहाँ बाहिर के
या यस्तो त जुनियर हामीलाई लामपाटामा है जुनियर
यस्तो तर्सेको भन्छ छ।
लामबाटामा त सेतै हिँडेको छैन, अगाडि चाहिँ पारि पारि घरि घरि त्यहाँ हुन्छ, घरि त्यहाँतिर हुन्छ, घरि त्यहाँतिर फेरि अगाडि आइदिन्छ।
पारी त्यो भित्र भित्र। म सुरुमा म भागेको, पछि ड्राइभर भागेको, पछि यो भागेको, आगोमा बसेको हामी।
लास्टमा म आएको।
हामी त फेरि ट्रेनकै अगाडि ट्याक्क आगो राखेको थियो खोला तल गएर।
तर आजकोले त साउन्ड डिफ्रेन्ट डिफ्रेन्ट निकालेको।
अनि तर सङ्केत पाएको चाहिँ अन्त फर्स्ट टाइम हो मैले
यस्तो त्यो खोलाको कहिले खेलासी गर्नुहुन्न खोलामा क्या, जस्तो जेसुकै होस् क्या।
भने एकचोटि हुन्छ नि, तिनचोटि के
साउन्ड पनि छिटो ढुङ्गा ट्याक ट्याक बजाइदिने, कसले के के बजाइदिने।
हामी त मुख पनि छाडेको थियो ढुङ्गा बजाउनु त नै।
टिकटकमा सुनिरहेको थिएँ अघि।
आइज, आइज, यहाँ आइज भन्दै गर्छ।
यिनी यसो डल्लो पऱ्यो।
ल, भात खाऊँ मलाई।
लोटेको।
अनि अघि यिनीहरू हेर्नु, मेरो माछा परेको दुईजना फाँडी लाइट उसले त।
खैनी कता छ नि?
चम जुने गङ्गटा थाहा पाऊँ न।
तर ठाउँ त अति रहेछ माछा नि थाहा भयो।
माछा त पर्दो रहेछ दाइ।
राति हान्छ कि मैले त त्यहीहरू जुनेलाई त गङ्गटा खोजेर थाप्नु पड्किन धागो राम्रो धागो थापेर।
म त जान्छु नि त हल्लाउँछ, म त झ्यापले गर्छ र। यिनीहरू मैले अलि रौसी झ्याप भयो, मैले पिग्लिएको गयो, अनि मैले अहिले हाम्रो दुईजनाको पाला टेन्सन फेरि।
ए तिनवटा साइजको बाम छ, एउटा रौ छ यत्रो।
भुते तर्साएको थाहा छल गर्छ, छिनछिनमै गरिदिएको माछा साउन्ड डिफ्रेन्ट ढुङ्गा ट्याक ट्याक बजाइदिन्छ यार। मुजी सुशीललाई त्यहाँ देखेको मैले हुन्छ न गएन ढुङ्गा ट्याक ट्याक बजाइदिरहेको म टुवा भएको जोसँग नगएको कि।
ए त्यो त डेन्जर त सुत्दा नलुक्ने रे। तपाईँले देखिसक्यो, मैले किन लुकेको यहाँ यहाँ रे।
म टुवा
भूतसँग बोल्ने उस्तो यसको चाहिँ खतरा नि।
होइन कि एकछिन त
गुल्मीको के अरे भएको थिएँ म गरिबहरूलाई के तर्स आउँछस् धनीहरूलाई तर्स त दिन्छ दिएको गालीले आज हामी भन्दा
कला हो नि।
होइन कि उसले मनको
त त्यो दिन बाहिरै सुत्यो नि यो।
तर होइन यस्तो के भुते तर्छ नि छल गर्छ, हल्का छल गर्छ नि त, ननस्टपको छिनपछि छिनपछि गरिदिएको कि।
उस गरेको कि
कहिले कहिले त त्यसो गर्छ नि, वनको बनकीले कति लहार्छ त।
ए त्यहाँ ट्वाङ ट्वाङ बजाएन घन्टी बजाए
वनमा काली जाँदा त काली चाहिँ खोजिदिन्छ अरे, त्यस्तो हुन्छ अरे
कहाँ पोल्छ चाहिँ ट्वाङ ट्वाङ बजाएर यहाँ सर्दा सर्दा ट्याङ ट्याङ बजाएर यहाँ बजाएर बजाएर यहाँ पुगिदिएको ट्वाङ।
त्यो होइन आमा टङ टङ कसले बजाएको भनेको
त्यो त्यहाँबाट मान्छे खास झर्दै थियो मान्छे।
पारीबाट।
अँ फेरि त्यस्तो
सर आवाज आउने कि फेरि सर अघिसम्म केही आउनु होइन फेरि यहाँ।
अहिले आउँदै आएन फेरि।
मनी घ्याम्बे हान्छ रेसनको।
त्यसो यो र म त यो र म त मुख छाड्दैछु रन्डीको माछा नि भन्दै
ओए अब हामी झ्यापमा
अन्त
लाडे माछा आउँदैन मान्छे लाडे।
होइन त्यो झ्यापको कुरा होइन तर कि
होइन, हामी झ्याप अब सुतेपछि हामी त बेहोस हो नि त, योलाई तर्छ नि अब।
तर्सा माछिक्ने
तर्साउनु त तर्साउनु, तर जे भयो भने के त्यो हुँदो रहेछ कि।
लाडे माछिक्ने आउँदैन त
मैले त फर्स्ट टाइम कि दाइ होइन, कसम के फर्स्ट टाइम कि होइन यहाँ त झन् तर्सेको जस्तो लाग्यो,
अहिले त आगो बाल्यो कि के भन्नु मलाई
यहाँ त तर्सा जस्तो त लागेन मलाई, तर अघि चाहिँ दुईचोटि चाहिँ हो।
लाइभ तर्साएको माछा।
आगो चाहिँ उसको गर्छु।
ए त्यो दाइ नै तर्सेको कि बाहिर बसेको दाइ नै
ए एकछिन चाहिँ त्यो मान्छे नि थियो एकछिन त्यो तर्साउँदा
त्यो दाइले भनेको त,
तर्सेको त।
त्यो दाइले भनेको त ए भाइ यो डाँडाबाट त डाँडा खसे जस्तो गर्छ, फेरि भोलि बिहान जस्ता जस्तो हुन्छ अरे,
ऊ त्यो रुख एकछिन एकछिन बस तिमीहरू 12 बजीसम्म बस, त्यो रुख खस्छ भन्छ यार। यो पारेको के खस्छ अरे, फेरि भोलि भने उड्छ अरे, के आवाज आउँछ अरे के खसे जस्तो के तर्साउने के छल के त्यो।
फेरि भोलि बिहान हुन्छ जस्ता जस्तो।
दिन त डर पो लाग्छ अब।
मलाई बाहिर निस्किन मन
म त
के डरने
लागेन।
म नि एक बोतल घ्याम्पे हानिदिन्छु, फिलिली भएर सुत्दिन्छु थाहै नभए।
जसले आएर त्यही कुरा सुनाएको होइन, तर होला मनमा यस्तो कुछ भने लाइभ कि छिनछिनमा आवाज निकालिन्छ अरे कि।
छिटो अब रातभर हामी फेरि अघि बढ्थ्यो कि
हामी मनमा सुनेको भने यति सुनेको यो माथि चुल्ले मात्रै मान्छे देखेको छ, फेरि जुनियर सुशील मात्रै देखेको छ फेरि।
त्यो अँध्यारोमा पनि।
होइन मान्छे सुनेको मान्छे हेर्नु त
अँ ए मलाई हेरेर लुकेको छ, ऊ लुकेको छ भने दकुरो गयो म
यस्तो
मान्छे देख्ने मान्छे यस्तो भएछ फेरि है।
के त मैले जुन दाले देखिसकेँ नलग्नु रे अझ यस्तो
पछि छैन त्यहाँ।
कस्तरी कस्तरी मामा, कस्तरी मामा
नलग्नु रे कि यस्तो ढुङ्गा नै हानेको कि मान्छे छैन नि त फेरि। त्यो दाइले भनेको कि मान्छेसँग ढुङ्गा हाने यत्रो ढुङ्गा हाने भनेको हानेको नि मान्छे छैन फेरि।
ए
ल त्यस्तो ढुङ्गा हानेर त को तर्सेर गर्दैन त नि होइन, मान्छे भएको भए के
होइन क्या मान्छे टाउको फुटोस् भनेको क्या त्यसको छैन फेरि।
मान्छेहरू टाउको फुटेर त निस्किन्छ नि त नि।
साइको। यसलाई चाहिँ रिन्ज साइको हानेर चाहिँ आज
यसले गरेर डराएको नै माछा, म डराएको मान्छे नि होइन कि, छल गरेको छल नै कस्तो गरेको नि छिनछिनमा क्या मिनट मिनटमा गरिदिएको।
भन्छ त ह्याप्पी बर्थडे त भूतले पहिल्यै भन्न आज त बर्थडे गिफ्ट त।
म राबरले खेल्न पाएन नि अझै, म त्यो अनि राबर खेल्न जान्छ भने मान्छे एक्लै गरेर खेल्छु भनेको उयो कुनामा गएर
दिउँसो भन्नु भने केटाहरू बर्थडे खेलिस अब कुनामा जा त मामा पठा त मामा जा
होइन खेल्छ नि त्यहाँ।
ल त अब
अन्त
यसो कुरा त्यो
हामी आयो हामी आयो ल अब आँट्यो।
यो माथि चोट तानेको त ड्या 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 ड्या
मैले 1 किलो मारिसकेँ, यसको एउटा एक पाउ मारेँ होइन।
1 किलो परिसक्यो
एक पाउ त पऱ्यो, मैले पारेँ नि, यसको बल्छीमा परेको, यसले तान्नु जानेको चप्पल लगाएर मैले तान्थेँ
लाडो यहाँ अन्धेरो मलाई एक्लै छोटै फाँडे हान्थ्यो लाइट लिएर चिक्नेहरू दुईजना।
दुईजना।
म यहाँ खाली खुट्टा मुजी हाम फालेको धनै पल्टेको मान्छे। तर एउटा चाहिँ पऱ्यो रौ
कि रौ होइन के अरे
आधा पाउ
रेवा
रेवा रेवा।
ए रेवा रेवा पर्छ कि अझै पर्छ, अझै अझै हिँड्यो नि परेछ त।
तर यो ठाउँ चाहिँ बरु रिक्स है, आमा कसै नआयो भने त लिन्छ तर्छ नि जाम बरु एक्सपिरियन्स गर्नु।
अन्धेर ठाउँ हो मलाई, अनि त्यस्तो ठाउँमा नि
होइन कि
म भएको यहाँ सुनसान हुँदा होइन, यहाँ सुनसान हुँदा म लेउ खेलाउँदा मलाई त म यहाँतिर खेल्दैन कहिले नि, म उति तलबाट मात्रै मुनि हेर्छु।
कसम दाइ होइन, मैले वर्षदेखि भने चारजना त भनेको क्या यस्तो के दाइ यो पारीमा हेरेर एउटाले होइन एउटाले भनेको यतातिर खेल, एउटाले भनेको ज्यान जोगाउ रे, एउटाले भनेको बाघहरू आउँछ अरे।
त्यो पनि हो।
होइन, बाघ त छ यहाँ त।
होइन कि त्यही भनेको सबै, ए होइन कि सबैको ओपिनियन भनेको कि
बाघ भने के गर्छ नि भन।
होइन, मान्छेलाई झेलेको कुरा भनेको नि त।
सबले एउटा कुरा भनेको त्यो दाइले आएको सबले भन्यो नि त नि एउटा कुरा। त्यो दाइले भन्यो यसो उता पारीतिर चाहिँ उसो ध्यान दियो भन्यो नि त, रुख खस्छ उस हुन्छ छल हान्छ भन्यो नि त। एउटाले भन्यो उता नजाऊ भन्यो, एउटाले भन्यो बाघ आउँछ भन्यो नि त। अनि
केटाहरूलाई चाहिँ आज चङ्गा हान्दिएछ, रक्सीले के ट्रिप हानेछ र त्यो भूतले ट्रिप बनाइदिएछ क्या आज केटाहरूलाई।
चित्त हानेन
अनि एउटै टाइपको छल गर्नु थियो नि, डिफ्रेन्ट डिफ्रेन्ट के साउन्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट निकालिदिएको फेरि। कहिले गिटी बजाइदियो, ढुङ्गा ट्याक ट्याक बजाइदियो, कहिले पोल बजाइदियो, कहिले माटो झारिदिएको छ, ठिस बनाइदिएको हाम्रो त।
म त अरू भन्दा नि त्यो पोल त्यो बज्यो भन्दा पनि म त औडा भयो क्या।
पोल बजेको त्यहाँ बजेको एकैछिनमा ट्याङ्ग बज्यो, यहाँ बज्यो, ऊ यहाँ बज्यो नि, ट्याङ्ग यहाँ बज्यो, त्यहाँबाट कुनामा बजिरहेको ट्वाँ क्या हाम्रो त।
होइन कि यहाँ
सुशील कहाँ डक्रो भ्याउँछ त नि, म थाहा नि त।
म पागल हो, झ्याङ झ्याङ दौडिने बिना लाइट म झन् दौडिन जान्दैन।
ए मारा चोर्दै फेरि सुशील चुप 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 यस्तो के यसले के अरे हप्सी बच्चाले गर्ने चुप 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 सुशीललाई त्यहाँ डकुरो गर ट्याङ ट्याङ बजा, यहाँ गएर यहाँ बजायो अरे माछा एकैछिनमा ट्याङ ट्याङ बजाएर यहाँ उता कुनामा पुगिदिइरहेको थियो
होइन कि त यहाँ बसेर ठिक हुन्छ नि त होइन।
एकछिनमा त को आउँछ र तलबाट
क्या। अनि उता कुनामा पुगिदिँदैन, उता उता छोरा बाटो उता।
फेरि त्यो मादललाई के थाहा, म चाहिँ मलाई थाहा यहाँ यहाँ भन्छ नि।
ए हप्सीको झ्याप भएर ड्याट ड्याट मैले देखेँ देखेँ त्यो सुशील दाइ आउनु आउनु डकुरेको हेरौँ त कोही फेरि
ए म अँध्यारोमा अन्धधुन्द दौडिने चाहिँ।
होइन कि हामी तल थियो सुल्लाई किन लुकेको त्यो अझ होइन कि मन चोरेको कि जिन्दा तपाईँलाई देखेँ मैले
मैले पत्ताको त नि हो क्या भने गएको म मैले
अँध्यारोमा झटारो हानेको तर केही नभएको ठाउँ झटारो हानेको।
होइन कि म त देखेँ भनेर ओ जुन्दा यहाँ भनेको माथि आयो कोही छैन फेरि।
यसले धरि के भने होइन, म त हो क्या, म त अन्ध फेरि होइन, यिनीहरू देखेला नि त, म त आँखा देख्दिनँ, म त हो क्या भनेर सोचेँ नि त, होला नि त भनेर गयो माछा पछि बुझेको त डाउ साउ ढुङ्गा ऊ त्यहाँ देखेको मैले भनेको थिइनँ, ढुङ्गा ट्याक ट्याक बजाएर ढुङ्गाको दुईवटा ढुङ्गा ट्याक ट्याक बजाइदिएर माछा यो त होइन तर्साएको भनेर बुझेको कि जुनै गरेर त्यो कुलामा गएर कहाँ बजाउँछ नि त्यहाँ देखेको भने मान्छे ट्याक ट्याक बजाएर।
सुन त आगो हेर्दा
रातो
ओइ तर्सेन रन्डीको छोरा माचिक्नेहरू तर्सिँदैन राँडहरू।
त्यो रणबीरको
कहिले गर्नु
नभन् नभन्नु
होइन अब त तर्साउन
चाल गर्ने बेला, चाल गर्ने बेला औडा गर्नु पर्यो।
रिस उठ्छ क्या झन्।
त्यो मैले एकचोटि त्यो हेलुबाट टापुबाट फर्किने बेला होइन, त्यो ढुङ्गाको यस्तो त्यो
तर्साउन
छैन छैन बुझेन बुझ्नु
चाङ छ है, त्यो ढुङ्गा चाङ पछाडिबाट केटी मान्छे बोलेको क्या,
छ कि एक बट्टा छ कि
ठाड ठाडो कराउँदै मनी रिसले क्या त्यो तर्साएर टापुमा तर्साएको त्यहाँ गएर कराएको अनलाइन दाइ भाइ यस्तो नकरा पछि झ्याउ गर्छ यस्तो भनेर मलाई कराएको क्या त्यतिखेर दाइले।
बाहिर छ कि यहाँ होला
त्यस्तो गर्नुहुन्न रहेछ क्या अहिले।
भनेपछि खतरै भयो। अनि मैले त्यहाँ मैले अलि राम्रै ठाउँ छ त्यस्तो के जान्छस् मैले भने होइन।
ल केटाहरूले आज भूतको एक्सपिरियन्स चाहिँ दामी लिएछ भने।
मैले पहिल्यै भन्दा त भक्तलाई नि काउसा हेर्न अझ तर्साउँछ तर्साउँछ
अहिले भन्नु त
कि पावर होस् कि दोबीलाई त मैले पहिला भनेको
जुनेलाई लिएर आउनु पर्ने केटाहरूले सुरुमै
होइन। म नआएको ठिक हुन्छ, आएको भए मेरो आज साथ जाने रहेछ। यस्तो त भएन मलाई नि, कति हिँड्यो यस्तो त भएन रहेछ भने त मलाई।
मैले लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेँ भने चाहिँ बुझ्नु न, अरू ठाउँमा त एउटै उस हुन्छ, चारवटा साउन्ड निकालिदिएको यार, पाँचवटा क्या चिनचिनमै तर्सेको मनमा क्या, कहाँ सुशीलहरूले यस्तो गर्न सक्छ नि भएको यो मा त फेरि सुशीलले सुशीलले भन्छ।
मैले
म त घन्टी बजिसक्यो भनेर।
छैन कि बाहिर छैन, आइज भित्र बस।
काले केक काट्ने छिटुट, काले केक काट्ने के छिटुट, ऊ सुशील दाई आइसक्यो अब छिटुट।
बोलाइ आउँछ नि त।
उता छैन नि त कोही
बोलाउँदा के गर्नु केक ल्याएको कि
म देखेको नि आइज, म आइसकेँ।
सानो please please कमा हेलो भोलि
Come on come on come on, हामी त घुम्टीबाट पानी उडेको।
ल छिटो उठ उठ अब उठ उठ अब केक काट्ने उठ छिटो।
स्पाइडरम्यान हेर्ने हो कि स्पाइडरम्यान
ह्याप्पी बर्थडे ल केक काट्ने झिक्न झिक
एकछिन छिटो गरेको नि
हेर्नु फेरि।
ल लिएर उठ केक काट्ने अब।
यता होइन,
मासल टोक्यो मेरो खुट्टामा साले, मलाई देखिस् तैँले।
यता होइन। हेरे म पहिले गएको थिएँ कि हेरे काले खाऊ मोमो अर्डर खाऊ सुप गाडी सब लिएर गएको त्यहाँ। त्यहाँ काले म लिएर जान्थेँ, यस्तो भइहाल्यो
ओइ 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 अरू भात एकछिन बस कि मैले के कता
लिएर म लिएर आउँछु त्यहाँ।
म ल्याउँछु, बस त्यहाँ बस, त्यहाँ बस।
अन्त एकछिन बस्नु न, पानी यस्तो परेछ कहाँ यताउति गर्ने र
एकछिन अवस्था एकछिन एकछिन एकछिन
अनि लिएर नि लिएर केक काटिदिनु।
हो।
केटा त लल्लो भइसक्यो त।
हेर्नु
चङ्गा भइसक्यो यिनीहरू।
हामी नआएन भने चाहिँ मैले तिमीहरू मैले लल्लो भइसक्यो यत्तिको मैले
तर्साएर
तैँले त मलाई देख्यो भन्छ त फेरि।
ए नष्ट देखिहाल्छ है माछाहरू। टक्को लुगायो मात्रै भन्छ। त्यो सुशील दाइ त्यो टक्को लुगाएको भन्छ।
अनि तिमीलाई तर्साइन ल एकचोटि ढुङ्गा हानौँला रे।
तिन चार चार त कसले तर्साउँछ र?
त्यही त भनिरहेको त। अनि के त नि घरिघरि अनि केटाहरूलाई घरिघरि सुशील दाइ र जुने हो जुने।
अन्त
योले हो कि मेन झन्
यहाँ
तिमीले हो कि ल मेन ल
अन्त
मैले भनेको ए त्यस्तो जब कोही हुन्छ त भन्दा अनि आफै डराउँछ।
मैले यहाँ मलाई पनि त्यसो पनि डर लाग्यो कि झम्किन जाउँ झम्किन, एकछिन आँट देखाइहालेँ, दादा देखाइहालेँ, झम्किन जाउँ एकछिन काली मा भने सुमन आउन
मन लगेन माछा।
ड्याडले
यता माथि पछि पो हजुर हामी गयो एकछिन त चप्पल देखाएर हो कि अन्त कस्तो भयो कि यहाँ हे
साले तै मलाई डराएर त अझ बस्यो भाइलाई बोला केटाहरूलाई बोला रे म
के भन्छ नि माछा यसले नन माछा यसले मात्रै देखेको छ, मैले देखेन।
होइन, मलाई नि ठुलो कालेले भनेको अति केटाहरू रह्यो अति भयो सुशील जाऊ जसरी नि जाऊ आफू र जुने भनेर मलाई भनेको।
डर डरिहाल्छ।
हो।
त्यही भएर त अनि म हामी आएको त नि।
तिमीले भन्दा त गफ हानेको केटाहरूले प्र्याङ्क गर्दा।
केटाहरूले त्यत्तिकै बोला।
के
अनि तुइरेले बर्थडे भनेपछि अनि यसलाई मैले जाऊँ बर्थडे हो भनेपछि जाऊँ।
यस्तो भयो क्या, यसले मात्रै माछा देख्यो, मैले देखेन नि, के नि।
यसो त हामीले बर्थडे जस्तो त बसेन।
दुइटा मैले पनि देखेको नि,
अब उसले भन्यो
यस्तो हो क्या,
उहाँको एक्लै एक्लै होला त्यो मान आएको होला भनेर।
हामीले अगाडि पत्याउँदैन होइन। के भयो भने हामीले अगाडि पत्याउँदैन, कालेको बर्थडे हो, फोकाटो त केक काट्न हामीले बोलाएको भयो, जान्दा पनि त्यो झ्याङ झ्याङ जुकै जुकाको बाटो
होइन कि बिस्तारै बिस्तारै चाहिँ झन् औडा लाग्यो कि बिस्तारै
अति गरेको साउन्ड त्यसरी नै निकाल्यो
ए पछि त हरेक साउन्ड म त होइन जस्तो लाग्छ फेरि।
बिस्तारै झन् झन् जति बिस्तारै भयो त्यति औडा गरे जस्तो लाग्यो कि झन्। ए
ल
स्क्याम भयो जस्तो लाग्यो। केकको साटो गोबर हालेर ल्याएर फाल्यो क्या हो।
कालेको केक चाहिँ भैँसीले इन्जोय गरे जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
यहाँ ट्विस्ट जस्तो लाग्छ
खाइदिनु मलाई खुवाउनु त।
के बुझाइदियो मैले केक ल्याएर केक नलाग्छ
आम्मा कसम ल्याएको मैले,
ल्याएको कि मैले अघि के हो पुग्न यहाँ केक दिएको प्लास्टिकभित्र
खाइदिनु के
छँदै सबै ठाउँ खोज्छु त नि।
छैन के
आम्मा कसम मैले, आम्मा कसम झार्दिनँ मैले दुइटा केक त्यहाँ दिएँ, ब्यागभित्र दिएको।
होइन कि बाउ खोज्छ त।
त्योभन्दा अगाडि त्यो सरले बनाउनु तर्साएको के हो के हो
ल यतिकोमा ल कति झिर्छ कि छैन अब।
रन्डीका माथि खा मुजी
के भयो के
भैँसीले खाइदियो होला कि।
बुझ्दैन।
मैले भने अघि के निकालेर केक प्लास्टिकभित्र दिएको कि यहीँभित्रै।
चेन लागेको कि त्यो ब्यागभित्र थियो, कसले खान्छ भैँसी खा माछा इन्जोय मुजी।
ल आन यहाँ
ह्याप्पी बर्थडे काले। मामा मेरो हातमा पऱ्यो केटाहरू। केटाहरू ह्याप्पी बर्थडे काले। केक त भैँसीले इन्जोय गर्यो काले।
यस्तो ट्विस्ट रहेछ, यस्तो ट्विस्ट
दिल्ली अब अब यताको पालो यस्तो गर्छ।
यस्तो।
यिनीहरू त म
अब हेर ओए ओए बदला रिभेन्ज लिएर रिभेन्ज उता लिन रिभेन्ज कता हुन्छ यस्तो यस्तो रिभेन्ज यस्तो रिभेन्ज।
ए कहाँ हो? ओइ ओइ कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ
छैन छैन केही पनि छैन।
ल हाम्रो सरप्राइज भनेको कालेको बर्थडे थियो, त्यो हेर्ने हो।
कहाँ हो दाइ कहाँ हो कहाँ हो कसरी हो?
तर हामी सरप्राइज दिने भन्दा भुते सरप्राइज दियो कि आजको बर्थडे है।
आएन यहाँ मलाई लाग्थ्यो ट्विस्ट न ट्विस्ट खेल्यो के अन्त ल ल
भूतले सरप्राइज केक पनि भैँसीले सरप्राइज दियो मलाई।
ट्विस्ट न ट्विस्ट आएछ।
कतिवटा ट्विस्ट हो काले
त्यो काट्ने भनेको भैँसीले खाइदियो त्यो मैले।
बर्थडेको दिन भूतले है भूतले बर्थडे विस गर्न आउने अनि फेरि केक पनि भैँसीले खाइदिने, यो के हो?
खाएको होइन रहेछ। होइन भैँसीले खाएको नि मान्छेले खाएको
बुझ्छु त नि केटाहरूको प्लान मिलेन के।
अब त म कपडालाई सुत्नुपर्छ यहाँ सबै है, यस्तो भयो थत खत्तम भयो।
होइन। ट्विस्टमा ट्विस्ट भएको रहेछ यहाँ।
भात खानु न, भात खानु।
टिकटक मलाई भनेर थाहा भयो होला।
ए भात पन्ने थत
ट्विस्टमा ट्विस्ट भएको रहेछ यहाँ।
मासु घोप्टेर खान मन लागेन कि मलाई त, कमिलै कमिला थियो कि
हो र
आइ त्यो कमिला त्यो मासुमा झन् कमिला मिसाएर खाने हो,
झन् कस्तो मिठो बनाएको
मासु त केटा गिरिराजको ल्याए जस्तो लागेको थियो हेर्दा हेर्दा।
शीतलमा त हरियो थियो।
गिराज फुल ल्याएको आन्द्रा यहाँ हानेको यहीँ काटेको कि कालीले मारेर कि
ए यहीँ काटेको हो।
झुन्डा आउनु रहेछ लेसको मासले के को डरेर बाहिर गएर इन्जोय गर्ने हो अब।
कस्तो मिठो बनाएको झन् थाहै छैन। ए पानीले
त्यति साह्रो नजङ्गिने यार।
अनि दाइ आउनु रहेछ इन्जोय गरौँ।
आउँछ नि त राम्रो थियो आम्मा
अब के काट्ने कि के काट्ने है,
के भयो
मलाई कसम मैले बर्थडे थाहा भएको मैले केक बोकेर आउँथेँ कि केटा भन्नुपर्छ नि तिमीसँग।
होइन कि त फेरि आज यत्तिकै बसौँ भनेर भोलि फेरि छुट्टी
ल्याएको रहेछ भैँसीले खाइदियो त नि यिनीहरू। कालु
भोलि टोलमा जसो हुन्छ।
जाऊँ भनेर के
मैले त आज यसो घुमिहालेँ।
त्यहाँ जे थाहा पाएको बेलुका चाहिँ मैले फर्सीहरूलाई ल्याएर राख्दै भनेर अहिले आउँदा ल्याउनु हुन्थ्यो नि त।
मलाई थाहा थिएन। अनि हामीलाई पनि थाहा थिएन नि यसो यसो जाम भनेर त खै यहाँ केटाहरूले यसो जाम भनेर पो त।
लास्टमा केक भैँसीले पचाउने केक काट्यौँ अब। ए खोज्दा खोज्दा दिमाग खराब। हेलो केक नकाट्ने, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे मेरो
अभि यसले के गर्नु, रेप गर्न खोजेको मेरो?
हजुर के देखेर ल के देखेर झाम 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 हान्दिनु हुन्थ्यो।
ल ह्याप्पी बर्थडे मेरो काले भाइ, काले भाइको बर्थडे पनि मनायो।
Thank you दा।
त्यहाँदेखि बिना केक, के अरे केक जति भैँसीलाई खुवाएछ कालेले झ्याप भएर सुतेर है मामा।
भैँसीले खाइदियो अहिले।
ल
ल जुने आजको हाम्रो भ्लग चाहिँ
अब यहाँ सिद्धाउनु पर्छ नि, अब माछा त परेन, जे होस् रमाइलो भयो
यहीँसम्म।
एकदम।
अनि
यस्तै भ्लग चाहिँ अब टाइम टाइममा गरिराख्नुपर्छ होइन त।
तर्साउने बेसी तर्स बरु एकचोटि
गफ सुन्न नि मजा आयो है,
आजको भ्लग कम्प्लिट हुन्न भन्ने सोचेको, केटाहरूले बोलायो त्यो ठिक छ, एकछिन यहाँ आएर रमाइलो गऱ्यो।
ए
केटाहरूलाई पनि तर्साएर चाहिँ
केक पनि नरहेछ, विदाउट केक स्प्रे हानेर मात्रै बर्थडे मनाइयो के अरे।
के छ कि त एकछिन राख्नु न, तिनवटा छ क्या।
यहाँ
अघि दुईवटा हुन्छ फेरि तिनवटा।
यो समीरले खै बिर्सेन र
क्यामेरा
ल
होइन खै झिझिरहेको त्यति
ए
नेट त गयो त
हो भ्याइयो
ए जामा
खै अर्को जुन अर्कोलाई त्यो हेर्दस्
के खै यस्तो मुखमा राख्दा।
यहाँ हाल्छ खोप्ला राम्रो बोल्दो रहेछ नि यसरी।
ठोक्कामा
ए म त यो मुखमा राख्ने हो क्या भनेको
होइन त्यही स्प्रे हो कि यो त।
यति
म चाहिँ त्यत्रो राम्रो क्यामेरा ल्याएँ, म जिया त्यस्तो महँगोतिर ल्याएँ, म चाहिँ
तर्सेको देख्नु भएन त्यहाँ
तर्साएर केक त खाइदिएँ म चाहिँ भैँसी त म चाहिँ
चिनी भैँसीलाई बर्थडे मनाउन आएर यिनीहरूले
कति कति नमिठो छोडेको नि यस्तो गरेको भैँसीलाई
सिकार गर्नु यो के माछ चाटेको चाहिँ
गरे सब भैँसीले।
के तिमीहरूले खाइस्?
मलाई पनि थाहै छैन केक पनि ल्याख भनेर कि।
भक् ल्याउनु त केक होइन, भक्कु बरोटी ल्याएको।
ए लामो मुछे त्यत्रो पाँच छवटा राति खै त नि मुछे।
ए म चाहिँ एउटा भर्खर देखेको थिएँ, एकछिन सुने
ए गाडी फेरि सही जस्तो
छन छ होला कि यतातिर खोज्नु पाउँछ होला।
होइन,
हो नि भर्खर एउटा खाएको के त दुइटा देखेको थिएन, एउटा खाएको आम्मा झार्दैन।
छैन क्या, छैन केही छैन।
अलिकति भयो भने चाहिँ दिन्छ।
नखाँदा एकछिन पल्ले
यत्रो दिन उयो होइन नखान्दा अहिले त खाँदैन।
कृष्ण
त्यत्रो दियो मैले चुको ल्याएर खाइरहेको
मसँग भन्दै यहाँ जा छिटो
नखाने भिडियो गरिराखेको।
एकछिन भक्ति आउँछ कि।
होइन र म चाहिँ मैले भक्कु बरोटी खाएको हो क्या।
ए छिटो आइज।
ल भयो छोडिदियो छोडिदियो ल।
ल ल
के भनेको
खै अर्को लागि दिने
मन छैन कि अर्को त।
क्या ज्ञान भन्नु फोटो
खै जुन अर्को हेर्टस। ए
क्यामेरा बनाउनु
भयो यहाँ माथि बाल्यो हुन्छ कि उज्यालो आउँछ राम्रो।
ए एकछिन यसको यो उसको होइन क्या हातमा यस्तो ट्याक्क ए छ कि
28 28
ए
यहाँ देख्छ नि ऊ मासु नै देखिरहेको
यहीँ देखिरहेको छ।
दुइटा ल्याएको यो दुइटा ल्याएको, यो एउटा गएको
ओए नसुन्नु
होइन उताबाट 28 देख्छ,
एउटा मात्रै छ, मैले कहाँको दुइटा
नसुन्नु यहाँ भक्ति लाग्यो यहाँ
28 देख्नु पऱ्यो कि उताबाट।
देखिन्छ यता भिडियोमा देखिन्छ,
देखेको छ त 28 नि
भिडियोमा देखेछ।
ल
ल ल ल
देखेन।
ह्याप्पी बर्थडे टु you.
यो मासु
कालीको केक चाहिँ भैँसीले खायो।
खाइदिइहाल्यो।
ह्याप्पी बर्थडे टु you.
काले कता गयो
कालेको केक भैँसीले खायो।
ले खायो,
खाइदिइहाल्यो त्यो त भैँसीले। अनि
कालेको दुईटा केक हरायो।
भैँसीले खायो, 28 वर्षको बुढो भयो।
यो
जम्मा 28
यहाँ गर्नु है झ्यार किन त्यहाँ गर्नु पर्यो?
ए
दुइटा थियो कि एउटा गाई भैँसीले खाइदियो भने।
टेन्ट माथि चल्ला फेरि।
ए
Happy birthday to you hero Alan, happy birthday to you.
म जानुपर्छ है।
कहाँ
भैँसीले के खाए पनि तर रमाइरहेछ।
मेरो
तर मलाई अघि नै देखेछ, भूत सम्झेछ है।
ल हाम्रो
तैँले त अनि हामीलाई मात्रै देख्यौ भन्छस् त अनि घरिघरि।
ल खोला खोला ल ल केक खोला केक केक ल फुक ल एकछिन रोक रोक फुक न फुक एकछिन रोक रोक
होइन मामा, अब हामी आएको होइन त्यही भन्ने।
पुग न
ए ए मासला
बुढो भयो बुढो भयो।
ल बाबु पुग्न अलिक ल
ए
ल
खै यो निकाल
अब ए मासु त चखाउने होला, त्यो केक त भैँसीले खाइदिइहाल्यो।
यो नि के को त नि
ल खोला
होइन
पहिले ड्याडलाई होला।
केक त भैँसीले खाइदियो,
ड्याडी सबै त जाने।
ए मासला भुइँको ल
ल
खा भुइँको खाने तेरो
केक छैन अब मासु खान्छ।
केक त भैँसीले खाइदियो ल।
के गर्ने भएको पऱ्यो
म त डायमन्ड हो।
यो खानु बेला डायमन्डको बेसी कुरो हुन्छ नि।
कस्ता के को यो
ल के त अब पान थपेर झोल खान्छ होला झोल सुक्यो।
अब भातै खान्न। सबीर गुरुले इष्ट भन्दै घर भात नखा तर्सायो आइज आइज भातै नै आएको।
त्यही त तर्साएको आज।
भात छ, मासु छ। यहाँ आएको त मासु त घोप्टेछ।
यो के हो त नि, यो हड्डी हो?
भात त बासी रहेछ नि।
के भनेको ल, अघि भर्खरै पकाएको भात बासी भन्छ।
चिसो छैन त नि, चिसो भइसकेपछि बासी भयो त्यो।
यो आजको हाम्रो स्पेसल त्यही थियो। अब भूतले तर्साइहाल्यो। त्यो अब भूतलाई एउटा अब सधैँ माथि रन्डीको छोरा भूत।
होइन, तर्साएको घरिघरि त होइन जस्तो पनि लाग्यो कि फेरि हो।
होइन, होइन।
माछाले
कालेको लागि जुनियरमा आएको होला है। अब के भन्ने त, तिमीहरू त्यही सोच्छौ नि, त्यही होइन भक्ते?
हामी दुईजना भूत।
यो दुईजनाको आँखा छैन, यसको मात्रै आँखा रहेछ ल। सुशील र जुने भूत आएको ल। तेरो बर्थडे गिफ्ट।
अनि पछि
तेरो बर्थडे गिफ्टमा सरप्राइज, दाइहरूको सरप्राइज भयो ल। तैँले सोचेछ नि ल।
त्यही सोचेछ घरिघरि होइन मामा?
दाइहरूलाई सरप्राइज, त्यही हो बर्थडे गिफ्ट दाइहरूको।
गरा हाम्रो उस भएर नि तर्साएको जस्तो हुन्छ कि गरा उस भएर नि।
तिमीहरूको गरै मिलेन क्या लन्चहरू, एक्सिडेन्ट भएको भएको छ, घरि के भएको छ तिमीहरू।
ए, तर्साएकै छैन कि?
हो कि यो भनेको चाहिँ।
तैँले ऊ त्यो पछाडि एउटा लाइट देख्छ मैले देखेँ।
यसै तर्साइ तर्साइ भन्नु नि।
त्यो झ्यार्रा पनि ऊ त्यो मुनि भुइँमा ग्यास लाइट।
छैन।
I swear, मैले त दुइटा टाउको देखेको।
होइन, टाउको होइन, त्यो छेउछेउ गरेको सुनेको मैले।
ओए, त्यहीँ छिनछिन बजाउँदैछ, यहीँ छिनछिन दाब्छ, त्यहीँ छिनछिन बजाउँदैछ। त्यति मान्छेको आङ जेरिङ हुन्न। साथी, त्यही भएर केही बोलेन, एकछिन बोलेको।
मेरो झ्यार्रा पनि के? ओइ लुटेरा, मेरो लाइटर खै?
लाइटर भर्खर कालेले बालेको थियो त, कसले बाल्यो? तैँले बाल्यो हातले।
यो त छैन कि, यो त ग्यास।
बाउ छोराको एउटै थालमा है।
अलि तल, अलि तल नि, यता, यता देख न।
बाब, ड्याड, मलाई मासु राखिदिनु न।
मुख। आधा मुख, आधा भुइँमा। त्यहाँ।
के गर्दै?
तै केटाहरू खतरा।
यसो जिन्दगानी दर्पण छायो।
जुनिया मासु चबाउँदैछ, मामा यहाँ भात खाँदैछ।
Happy birthday
Kalu, कालुको केक।
कालु, मेरो सानो, ह्याप्पी बर्थडे, मेरो सानो।
भाइ।
Thank you.
तिमी 1000 वर्ष जियोस् होइन। मेरो आयु पनि तिमीलाई लागोस् होइन।
रक्सीको?
लभ you मेरो सानो।
रक्सीको आयु।
जति रक्सी खाए पनि तिमीलाई मेरो आयु लाग्छ।
ओके।
साले भात नपुग्छ तर म कति सुस्ताउने हो।
ऊ तिमीलाई होइन, बाबाले कस्तोमा गाली गर्छ।
भात हाल्ने स्टाइल।
म्याउ गाउ गाउ।
हजुर।
यता जाँदा घोप्टाइदिएको यहाँ।
Life suck but still eat rice.
Make man perfect.
ए, भोलि त स्पाइडरम्यान हो कि ब्याटम्यान हेर्न पर्छ।
अन्त
कति हात बोल्दै त।
होस् न ल।
जो, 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 जो।
हो क्या?
जो थप्नु। ल। ल, भयो, पुग्छ।
दाइ, म्याउ गाउ गाउ।
ल, भयो।